लकडाउनको कारणले धेरैजना घरमै बसेर भर्चुअल मिटिङ्स, गेमिङ, ब्राउजिङ र इभन अनलाइन क्लास अटेन्ड गर्न पर्ने कारणले मार्केटमा चाहिँ स्मार्टफोन्सको एकदमै धेरै डिमान्ड भएको थियो र यो डिमान्डलाई मिट गर्नको लागि चाहिँ टेक कम्पनीजहरूले धेरै नयाँ डिभाइसेस चाहिँ 2021मा लन्च गरेका थिए। सो आजको हाम्रो यो भिडियोमा चाहिँ हामी 2021मा रिलिज भएका हाम्रो विचारमा बेस्ट स्मार्टफोन्सको बारेमा चाहिँ कुरा गर्नेछौँ। Hi everyone, I am Sabina Adhikari from Gadgets in Nepal and welcome to the Best Smartphones Award 2021. Budget सेगमेन्टमा यो वर्ष टेक कम्पनीजहरूबिच चाहिँ हामीले एकदमै धेरै कम्पिटिसन चाहिँ देख्न पायौँ र त्यही कम्पिटिसनमा स्ट्यान्ड आउट गर्नको लागि चाहिँ स्यामसङले आफ्नो ए, एम र एफ सिरिजमा चाहिँ नयाँ लन्चेसहरू गरेको थियो। त्यही नयाँ लन्चेसमध्ये स्यामसङको ग्यालेक्सी F22 चाहिँ हाम्रो लागि यो भिडमा स्ट्यान्ड आउट गर्न सकेको छ, किनकि यसमा 90 हर्जको सुपर एमोलेड डिस्प्ले प्रोभाइड गरिएको छ अलङ विथ हिलियो G80 processor. साथसाथै यसमा 48 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप र 6000 एमएचको ठुलो ब्याट्री युज गरिएको छ र यो सबै फिचर चाहिँ स्यामसङले जस्ट एट रुपिस 20,499मा अफर गरेको छ। यति मात्रै नभइकन ग्यालेक्सी F22मा 2 इयर्सको सफ्टवेयर सपोर्ट पनि तपाईँले पाउनुहुन्छ र यो सबै फिचरको कारणले गर्दा चाहिँ हामीले स्यामसङ ग्यालेक्सी F22लाई the best budget smartphone of 2021को title दिएको छौँ। बजेट सेगमेन्टमा जसरी नै मिड रेन्जमा पनि हामीले यो वर्ष धेरै नयाँ स्मार्टफोन्सहरू देख्यौँ र ती डिभाइसेसहरूमध्ये हाम्रो विचारमा भ्याल्यु फर मनी र एक्स्ट्रा फिचर्स प्रोभाइड गर्ने चाहिँ रेडमी नोट 10 प्रो नै थियो। रेडमी नोट 10 प्रोमा 120 हर्जको full HD plus AMOLED display provide गरिएको छ अलङ विथ स्न्यापड्रागन 732G processor. साथसाथै यसमा 108 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप र 5020 एमएचको ब्याट्री प्रोभाइड गरिएको छ र यो फोनको सबैभन्दा बेस्ट पार्ट भनेको यसको प्राइस हो, जुन हो 29,999। र यही कारणले गर्दा चाहिँ हामीले रेडमी नोट 10 प्रोलाई the best mid range smartphone of 2021को title दिएको छौँ। मिड रेन्ज सेक्सनमा यो वर्ष एकदमै मन परेको हामीलाई अर्को फोन हो स्यामसङ ग्यालेक्सी M52 5G। यसमा चाहिँ 120 हर्जको सुपर एमोलेड डिस्प्ले प्रोभाइड गरिएको छ अलङ विथ स्न्यापड्रागन 778G processor. त्यहीसँगै स्यामसङले रिसेन्टली यो फोनको प्राइस घटाएर 42,999मा झारेको छ, जसकारण हामी चाहिँ स्यामसङ ग्यालेक्सी M52 5Gलाई the best mid range स्मार्टफोनको honourable मेन्सनमा राख्नेछौँ। रिसेन्टली नेपालमा पब्जीको क्रेज बढे लगत्तै अफोर्डेबल गेमिङ फोनको पनि माग बढेको छ र यही क्याटेगोरीमा हामीलाई सबैभन्दा मन परेको फोन हो पोको X3 pro. यो फोनमा 120 हर्जको IPS LCD display र स्न्यापड्रागन 860को प्रोसेसर आउँछ र साथसाथै गेमिङको लागि स्पेसली फोकस गरेर यसमा 3.5 एमएमको हेडफोन ज्याक पनि प्रोभाइड गरिएको छ। ब्याट्रीको कुरा गर्न पर्दा यसमा 5160 एमएचको चाहिँ ब्याट्री आउँछ अलङ विथ 33 वाटको फास्ट चार्जिङ र यो सबै फिचर भएको फोन चाहिँ पोकोले जस्ट एट रुपिस 31,999मा अफर गरेको छ। यही कारणले गर्दा चाहिँ हामीले पोको X3 प्रोलाई the best budget gaming smartphone of 2021को title दिएको छौँ। अबको नेक्स्ट क्याटेगोरीतिर लागौँ, जुन हो best premium mid range smartphone. Premium mid range भन्ने बित्तिकै चाहिँ 50देखि 70,000को फोनहरू चाहिँ पर्छ। यो प्राइस रेन्जमा हामीले 2021मा धेरै डिभाइसेसहरू देख्यौँ, तर तीमध्ये हाम्रो नजरमा एकदमै स्ट्यान्ड आउट गरेको चाहिँ रियलमी GT Neo 2 हो। रियलमी GT Neo 2मा 120 हर्जको एमोलेड डिस्प्ले प्रोभाइड गरिएको छ अलङ विथ स्न्यापड्रागन 870को प्रोसेसर। यो फोनमा 5000 एमएचको ब्याट्री छ र यो डिभाइसलाई चार्ज गर्नको लागि चाहिँ 65 वाटको फास्ट चार्जर चाहिँ बक्समा इन्क्लुड गरिएको छ। रियलमी GT Neo 2मा तपाईँले 64 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप चाहिँ पाउन सक्नुहुन्छ र यो सबै फिचर चाहिँ रियलमीले जस्ट एट रुपिस 54,199मा चाहिँ नेपाली मार्केटमा अफर गरिरहेको छ। यी सबै कारणहरूले गर्दा चाहिँ हामीले 2021को बेस्ट प्रिमियम मिड रेन्ज स्मार्टफोनको टाइटल चाहिँ रियलमी GT Neo 2लाई नै दिएको छौँ। अब चाहिँ हामी हाम्रो नेक्स्ट क्याटेगोरीतिर मुभ अन हुनेछौँ, जुन हो बेस्ट फ्ल्यागसिप किलर 2021।
सो यो क्याटेगोरीमा चाहिँ हामी त्यो डिभाइसेसहरू हेर्नेछौँ जसमा चाहिँ तपाईँले टप नच स्पेक्स चाहिँ पाउनुहुन्छ at a very good price. र हाम्रो यो क्याटेगोरीको विनर रहेको छ Mi 11X Pro, किनकि यसमा स्न्यापड्रागन 888 प्रोसेसर आउँछ, जुन चाहिँ 2021 को one of the best processor हो। त्यहीसँगै यसमा 120 हर्जको एमोलेड डिस्प्ले आउँछ र फोटोज र भिडियोजको लागि चाहिँ यसमा 108 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप पनि प्रोभाइड गरिएको छ र तपाईँले 4520 एमएचको ब्याट्री पाउन सक्नुहुन्छ अलङ विथ 33 वाटको फास्ट चार्जिङ सपोर्ट। यी सबै फ्ल्यागसिप फिचर चाहिँ तपाईँले Mi 11X Proमा पाउन सक्नुहुन्छ एट जस्ट ₹64,999 र त्यही कारणले गर्दा चाहिँ हामीले यसलाई the best flagship killer of 2021 को टाइटल दिएको छौँ। टेक्नोलोजीको डेभलपमेन्टसँगै नयाँ नयाँ इनोभेसन्सहरू हुँदैछ। त्यहीमा हामीले यो वर्ष under display camera, folding screen जस्तो इनोभेसन्सहरू चाहिँ स्मार्टफोन्समा देख्न पायौँ। त्यहीमा स्यामसङले लन्च गरेको ग्यालेक्सी Z Fold 3 चाहिँ हाम्रो लागि यो वर्षको एकदमै युनिक प्रडक्ट थियो। सो यो वर्षको Z Fold 3 को बडी IPX8 water resistance रहेको छ र त्यहीसँगै लास्ट इयरको कम्पेरिजनमा यसको डिस्प्ले पनि अझै धेरै ड्युरेबल र रोबस्ट रहेको छ। त्यहीसँगै यसमा स्यामसङले top notch Snapdragon 888 processor provide गरेको छ र करेन्टली चाहिँ यो नेपाली मार्केटमा at the price of 2,19,999मा available छ। सो डेफिनेटली स्यामसङले गरेको यो इनोभेसन हाम्रो लागि एकदमै इन्ट्रेस्टिङ थियो। त्यही कारणले स्यामसङ ग्यालेक्सी Z Fold 3ले हाम्रो the best innovative smartphone of 2021 को टाइटल जितेको छ। स्यामसङले Z Fold 3 सँगै Z Flip 3 पनि लन्च गरेको थियो, जसमा चाहिँ हामीले सेम फोल्डेबल टेक्नोलोजी देख्न पायौँ। यो दुवै फोनको स्पेक्सहरू चाहिँ सिमिलर रहेको छ र मेजर डिफरेन्स भनेको यिनीहरूको साइज र प्राइस हो। स्यामसङ ग्यालेक्सी Z Flip 3 तपाईँले जस्ट एट ₹1,24,999मा पाउन सक्नुहुन्छ, जुन चाहिँ Z Fold 3 को कम्पेरिजनमा अफोर्डेबल देखिन्छ र यही कारणले गर्दा हामीले स्यामसङ ग्यालेक्सी Z Flip 3लाई the best innovative smartphone of 2021 को अनरेबल मेन्सनमा राखेको छौँ। Moving on to our final and the main award of today's award show, जुन हो the best smartphone of 2021. हजुरहरूले अलरेडी गेस गरिसक्नु भएको होला। So definitely the best smartphone of 2021 goes to iPhone 13 Pro Max.
Yeah. Yeah.
Throughout these years एप्पलले चाहिँ आफ्नो एउटा सेपरेट ब्रान्ड इमेज चाहिँ क्रिएट गरिसकेको छ र यसको कुनै पनि नयाँ लन्चेसबाट चाहिँ हामी डिसपोइन्ट भएको छैनौँ। यसै गरी यो वर्ष लन्च भएको आइफोन 13 प्रो म्याक्समा पनि हामीले इम्प्रेसिभ इम्प्रुभमेन्ट्स देखेको छौँ। आइफोन 13 प्रो म्याक्समा A15 bionic chip र 120 हर्जको प्रोमोसन डिस्प्ले प्रोभाइड गरिएको छ, जुन चाहिँ one of the best processor र डिस्प्ले हो। यसको एकदमै इम्प्रेसिभ कुरा भनेको यसको क्यामेरा हो। यसमा चाहिँ ट्रिपल क्यामेरा सेटअप युज गरिएको छ र यो तिनटै क्यामेरा चाहिँ 12 मेगापिक्सलको हो। आइफोन 13 प्रो म्याक्समा 4352 एमएचको ब्याट्री प्रोभाइड गरिएको छ। इन पेपर यो ब्याट्री चाहिँ सानो देखिए पनि यसमा रहेको राम्रो अप्टिमाइजेसनको कारणले आइफोन 13 प्रो म्याक्सको ब्याट्री लाइफ चाहिँ वान अफ the best नै हो। हाम्रो the best smartphone of 2021 को टाइटल जितेको आइफोन 13 प्रो म्याक्स चाहिँ करेन्टली मार्केटमा 1,89,900मा चाहिँ अभाइलेबल छ। The best smartphone of 2021 को टाइटलमा हामी स्यामसङ ग्यालेक्सी S21 अल्ट्रालाई चाहिँ अनरेबल मेन्सनमा राख्न चाहन्छौँ, किनकि लास्ट इयरको ग्यालेक्सी S20 अल्ट्राको कम्पेरिजनमा यो वर्षको प्रोसेसर चाहिँ अझै धेरै पावरफुल र एफिसियन्ट रहेको छ। यसमा प्रोभाइड गरिएको क्वाड क्यामेरा सेटअप र यसको बिल्ड क्वालिटी पनि एकदमै फ्ल्यागसिप लेभलको रहेको छ र यो चाहिँ करेन्टली नेपाली मार्केटमा एट the price of 1,54,999मा available छ। स्यामसङले चाहिँ यसको दुईवटा भेरिएन्ट बनाउँछ, जुन हो एक्जिनोस र स्न्यापड्रागन। नेपालमा चाहिँ यो एक्जिनोस भेरिएन्टमा आउँछ र यदि नेपालमा पनि यसको स्न्यापड्रागन भेरिएन्ट अभाइलेबल भएको भए चाहिँ हामीलाई आइफोन 13 प्रो म्याक्स र स्यामसङ ग्यालेक्सी S21 ultra बिच चाहिँ पिक गर्न गाह्रो पर्थ्यो र त्यही कारणले गर्दा हामीले स्यामसङ ग्यालेक्सी S21 अल्ट्रालाई चाहिँ हाम्रो अनरेबल मेन्सनमा राखेको छौँ। That was all for today's video. हजुरहरूलाई हामीले आज मेन्सन गरेको डिभाइसेस बाहेक अर्को कुन चाहिँ स्मार्टफोन रिलिज अन 2021 मन परेको थियो, हाम्रो कमेन्ट सेक्सनमा भन्न नबिर्सिनुहोला। And do make sure to like, share and subscribe. I am Sabina Adhikari from Gadgets Nepal. I'll see you guys in our next video. Till then, stay safe and bye bye.
Yeah. Yeah. What? Yeah. Yeah, yeah, yeah.
Yeah,